त्यसकारण चाहिँ साथीहरूले हेर्नु होला, मजाले हेर्नु होला। र पक्कै पनि अमेरिकन फौजी किराको बारेमा हामीले सरस्वती हेर्दाखेरि चाहिँ अमेरिकन फौजी किरा है, आज हामीले हेर्ने भनेको चाहिँ अमेरिकन फौजी किरा हो। यो अमेरिकन फौजी किरालाई हामी FAW पनि भन्छौँ। यो भनेको चाहिँ फल आर्मी ओम हो यसको सर्टकट फर्म। र एउटा अमेरिकन फौजी किरा त अरू फौजी किराहरू अथवा फौजी किराहरूको बारेमा तपाईँहरूलाई थाहा छ होइन। यो स्पेसल्ली अमेरिकन फौजी किरा होइन, अमेरिकाको संयुक्त राज्य अमेरिकाको चाहिँ रैथाने किराले चाहिँ के क्षति गर्छ र किन यसलाई चाहिँ हामीले अलिकति बढी प्रायोरिटी दिएर पढ्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूमा आज राख्छु। र यसको बारेमा चाहिँ डिटेल रूपमा आज हामीले पढ्छौँ है, डिटेल रूपमै छलफल हुन्छ यसको बारेमा चाहिँ। यो संयुक्त राज्य अमेरिकाको रैथाने मानिने फल आर्मी ओम सन् 2016 को डिसेम्बर महिनामा अफ्रिका महादेशको नाइजेरिया भन्ने देशमा भित्रिएको थियो। कहिले भन्दाखेरि चाहिँ 2016मा होइन, यो अफ्रिका महादेशमा प्रवेश गरेका थियो। यो त अमेरिकाको रैथाने हो, ख्याल गर्नु होला है साथीहरूले, के बुझ्न पर्यो भन्दाखेरि चाहिँ यो त के हो, अमेरिकाको रैथाने हो होइन, यो त अमेरिकाको रैथाने हो नि त। त्यो अमेरिकाको रैथाने किरा चाहिँ अमेरिकाबाट कहाँ गयो, 2016मा चाहिँ, सन् 2016मा चाहिँ 16को डिसेम्बर महिनामा चाहिँ कहाँ पुग्यो त्यो, अफ्रिका महादेशको नाइजेरिया भन्ने देशमा भित्रियो होइन। नाइजेरिया भन्ने देशमा चाहिँ त्यो अमेरिकन फौजी किरा भित्रिएको थियो। र सन् 2018 जुलाई 30 मा चाहिँ भारतमा प्रवेश गर्यो। र हामीले धेरै कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ होइन, धेरै साथीहरूलाई थाहा छ, हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ धेरै किराहरू चाहिँ भारतमा भित्रियो, अर्थात् हाम्रो छिमेकी राष्ट्रहरूमा त्योभन्दा पनि अझ धेरै त भारतमा किराहरू भित्रियो भने नेपालमा आउँछ भन्ने चाहिँ ढुक्क हुन्छ, किनभने एकदम नजिकको छिमेकी देश हो हाम्रो होइन। भारत भनेको चाहिँ एकदम नजिक, हाम्रो नेपालको लागि सबभन्दा नजिकको हो होइन। त्यो अर्थमा पनि के हुन्छ, भारतमा किरा भित्रियो भने चाहिँ अब नेपाल आउँछ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यस कारण चाहिँ भारतमा यो कहिले भित्रिएको थियो, सन् 2018 जुलाई 30 मा चाहिँ भारतमा प्रवेश गरेको थियो। र नेपालको पूर्वी भाग र मध्य भागको मध्य पहाडी क्षेत्रमा यो किराले लागि सुहाउँदो वातावरण छ। नेपालको चाहिँ पूर्वदेखि मध्य भागको जो मध्य पहाडी इलाका छ, त्यो चाहिँ मध्य पहाडी भित्री मधेसको इलाका छ, त्यो इलाका चाहिँ यसलाई एकदम सुहाउँदो छ होइन। अर्को कुरा हामीले के बुझ्न पर्छ भन्दाखेरि चाहिँ हामीले जानेको भनेको त के छ बुझेका छौँ, अमेरिकन फौजी किराले चाहिँ मकैमा मात्रै क्षति गर्छ भनेर बुझेका छौँ हो। तर हामीले के बुझ्न पर्यो, अबको यो पढिसकेपछि हामीले के बुझ्न पर्यो है, यो पढिसकेपछि हामीले के बुझ्न पर्छ, अमेरिकन फौजी किराले चाहिँ है धेरै मन पराउने र क्षति गर्ने बाली भनेको चाहिँ मकै हो है। अरू बालीलाई पनि क्षति गर्छ, तर पनि धेरै मन पराउने र धेरै क्षति गर्ने बाली भनेको मात्रै मकै हो। अरू बालीहरू हामी एकछिनमा हेर्छौँ, अन्य बालीहरूलाई सबैलाई क्षति गर्न सक्छ यसले, तर चाहिँ धेरै मन पराउने र धेरै क्षति गर्ने बाली भनेको चाहिँ मकै बालीमा यसले धेरै क्षति गर्छ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। र नेपालमा सबभन्दा पहिला हामीले भारतमा त कहिले भन्यौँ है, सबभन्दा पहिला हामीले के भन्यौँ, र अमेरिकन फौजी किरा भनेको चाहिँ हामीले अमेरिका, संयुक्त राज्य अमेरिकाको चाहिँ रैथाने किरा हो, त्यहीँको लोकल किरा हो, त्यहीँ पाइने किरा हो होइन, हो त्यहीँ उत्पत्ति भएको किरा हो। र यो फल आर्मी चाहिँ सन् 2016 को डिसेम्बर महिनामा चाहिँ कहाँ, अफ्रिका महादेशको नाइजेरिया भन्ने देशमा पुग्यो। र 2018 जुलाई 30 मा चाहिँ भारतमा, हाम्रो छिमेकी राष्ट्र भारतमा आइपुग्यो। र नेपालको पूर्वीदेखि मध्य पहाडको इलाका, भित्री मधेसको इलाकामा चाहिँ यसलाई यसको लागि सुहाउँदो वातावरण छ, हावापानी सबै कुरा सुहाउँदो छ। र यो किराले धेरै मन पराउने र क्षति गर्ने बाली भनेको चाहिँ मकै हो। मकै बालीमा क्षति गर्छ, अरू बालीमा पनि क्षति गर्छ होइन, तर पनि सबैभन्दा सुहाउने बाली कुन हो भनेर आइदियो भने चाहिँ मकै भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। र नेपालमा पहिलो पटक नवलपरासीको गैँडाकोटमा विक्रमसम्म 2076 वैशाख 26 मा यो देखिएको थियो है। तपाईँहरूलाई कहिलेकाहीँ यो किरा कहिले देखिएको थियो भनेर आयो भने 2076 साल वैशाख 26 मा नवलपरासीको गैँडाकोटमा देखिएको थियो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र पुष्टि भएको यो अमेरिकन फौजी किरा नै हो भनेर चाहिँ पुष्टि भएको भनेको चाहिँ 2076 साल श्रावण 27 गते पुष्टि नै भएको थियो। बुझ्नुभयो नि, पहिलो पटक देखिएको भन्यो भने वैशाख 26 हो होइन। अनि के छ, पुष्टि भएको अर्थात् आधिकारिक रूपमा हो अमेरिकन फौजी किरा नै भित्रिएको डेट भनेर तपाईँहरूलाई त्यसरी आयो भने चाहिँ 2076 श्रावण 27 गते चाहिँ यो किरा अमेरिकन फौजी किरा हो, यो किरा चाहिँ के हो, अमेरिकन फौजी किरा हो भनेर चाहिँ नार्कले भनेको डेट भनेको चाहिँ श्रावण 27 गते हो, ख्याल गर्नु होला है। त्यो कुरा बुझ्नु भएको छ नि होइन। यो सामान्य मैले तपाईँहरूलाई पृष्ठभूमि राखेँ, यो किरा चाहिँ कसरी नेपालमा आयो, कहाँबाट सुरु भएको थियो होइन, विश्वको इतिहास हेर्दाखेरि कसरी के कसरी भएको थियो भन्ने कुराहरू चाहिँ सरस्वती यहाँ आयो।
हैन। यहाँसम्म बुझ्नु भएको छ नि कि छैन? यहाँसम्म तपाईँहरूलाई चाहिँ अलिअलि केही झल्को आएको छ। हामीले पढ्न त प्लान्ट प्रोटेक्सनको मकैको किरा, मकैका प्रमुख किराभित्र हामीले मजाले डिटेलमा छलफल गर्छौँ हैन। यही कुरा हामीले छलफल गर्छौँ अझ फोटोसहित। यहाँ त मैले एउटा मात्र राखेको छु, त्यहाँ झन् हामीले के हुन्छ सबै फोटोसहित क्षति गर्ने कसरी गरेको छ, के गरेको छ, बुबोमा कसरी बसेको छ, के सबै कुरा गर्छौँ। तर पनि के गर्नु पर्यो, अहिलेलाई चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो संयुक्त राज्य अमेरिकाको रैथाने किरा हो। सन् 2016 चाहिँ अफ्रिकाको नाइजेरिया देशमा प्रवेश गरेको र 18 जुलाई 30 चाहिँ भारत प्रवेश हुँदै नेपालमा चाहिँ 2076 वैशाख 26 आएको र 26 देखिएको र 2076 साउन 27 चाहिँ यो अमेरिकन फौजी किरा हो भनेर चाहिँ पुष्टि भएको डेट हो। यो चाहिँ म तपाईँहरूलाई पृष्ठभूमि बताएको छु है। यहाँसम्म हेर्नु भएको छ। लाइभमा जोडिने साथीहरूले पनि हो लाइभलाई सेयर गरिदिनु होला। धेरै साथीहरू जोडिनु भएको छ होइन, तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला लाइभ होइन, धेरै मास पुर्याउनु होला यो कुराहरू। एकछिनमा हामीले हिजो गरे जस्तै क्वेसन एन्सर छलफल पनि गर्छौँ। यो अमेरिकन फौजी किराको बारेमा मैले तपाईँहरूलाई जानकारी दिइसकेपछि चाहिँ त्योभन्दा पछाडि क्वेसन, थोरै क्वेसन हामी छलफल गर्छौँ र छलफल गरिएका क्वेसन पछि हामी चाहिँ आजको त्यसरी निर्धारण गरेका छौँ। र परिचय हेर्दाखेरि चाहिँ स्पोडप्टेरा फ्रुगिपर्डा भन्ने चाहिँ यसको साइन्टिफिक नेम हो है। यो के हो? साइन्टिफिक नेम हो। यसको वैज्ञानिक नाम के हो अमेरिकन फौजी किराको भन्ने कुरा आयो भने स्पोडप्टेरा फ्रुगिपर्डा भन्ने ख्याल गर्नु होला। यो लेपिडप्टेरा अर्डर अन्तर्गत पर्छ। लेपिडप्टेरा भन्ने बित्तिकै तपाईँले इन्सेक्टको अर्डर ख्याल गर्नु भएको छ नि होइन? इन्सेक्टको अर्डर हामी लेपिडप्टेरामा पुतली वर्गका किराहरू पर्छन् भन्छौँ नि। यो लेपिडप्टेरा भनेको चाहिँ पुतली वर्ग हो। हेर्नु त अगाडि हेर्दाखेरि हेर्नु है, यो किरा चाहिँ के भन्छ, यो माथि भएको किरा चाहिँ अब यो तलको जस्तो बन्छ, पुतली बन्छ क्या। यो त लार्भा स्टेज हो, तपाईँहरूलाई थाहा छ। कम्प्लिट मेटामर्फोसिस र इन्कम्प्लिट मेटामर्फोसिस भन्ने थाहा छ होइन। कम्प्लिटमा चारवटा स्टेज हुन्छ, एक लार्भा, प्युपा र एडल्ट हुन्छ होइन। त्यो मध्ये चाहिँ के हो, लार्भा स्टेज हो माथि, तलको चाहिँ के हो, एडल्ट स्टेज हो है। त्यो कुरा ख्याल गर्नु होला। त्यही भएर फरक भएको यो हुन त के हो, पुतली वर्गको हो, नोक्टुइडे भन्ने फ्यामिलीमा पर्छ र यो अर्डर चाहिँ के हो, लेपिडप्टेरा। कहिले काहीँ अर्डर सोधिन सक्छ, किनभने हामीले सामान्य कल्पना हेर्नु त हामीले पो पढेका छौँ र हामीलाई अलिकति थाहा छ, तर मान्छेले हेऱ्यो भने यो किरा भोलि पुतली बनेर उठ्छ भन्दा त मान्छेलाई के हुन्छ, अलिकति युनिकै हो। त्यस कारण चाहिँ यो कुरा पनि सोध्न सक्छ होइन। अमेरिकन फौजी किरा तलको मध्ये कुन अर्डर अन्तर्गत पर्ने किरा हो भनेर सोध्यो भने चाहिँ लेपिडप्टेरा अर्डर अन्तर्गत पर्ने हो। यो रात्रिचर पुतली हो। सबभन्दा मेन कुरा यहाँनिर आउँछ होइन। यो बागमती प्रदेशमा पनि सोधेको थियो यो प्रश्न होइन। रात्रिचर किरा हो यो है। रात्रिचर किराबाट हामीले चाहिँ अमेरिकन फौजी किरा नियन्त्रणको लागि हामीले चाहिँ कति बेला विषादी छर्कनुपर्छ भनेर पनि इक्जाममा सोधेको छ। यो रात्रिचर किरा हो। सबभन्दा पहिले चाहिँ यसको नेचर थाहा पाउन पर्यो होइन। कस्तो प्रकृतिको किरा हो, कहिले ड्यामेज गर्छ, कहिले क्षति गर्छ भन्ने कुरा त जान्न पर्यो नि त पहिले प्रायोरिटी होइन। यो रात्रिचर किरा हो भने त तपाईँले बुझ्नुभयो होइन। यसले कहिले क्षति गर्छ, रातिमा। रात्रिचर भनेको चाहिँ रातिमा चर्ने, रातिमा खाने, त्यसरी बुझाएको थिएँ नि त मैले तपाईँलाई हो। रातिमा के गर्छ, यसले क्षति गर्छ होइन। यसको क्षतिको प्रकृति हेऱ्यो भने चाहिँ रातिमा क्षति गर्छ होइन। यो पुतली वर्गमा पर्छ र उत्तरी र दक्षिणी अमेरिकाको उष्ण हावापानीको रैथाने किरा हो। हामीले माथि रैथाने भनेको थियौँ नि, त्यही अमेरिका मध्ये पनि के हुन्छ, उत्तरी र दक्षिणीको उष्ण हावापानीमा यो रैथाने किरा हो। यो सिपाही चाहिँ झुन्डमा रहने भएकोले चाहिँ फल आर्मियम भनेको हो होइन। यो सिपाही चाहिँ झुन्डमा रहने भएर चाहिँ यसलाई के भन्छ, आर्मियम भनेको चाहिँ किन हो भन्दाखेरि चाहिँ एकै ठाउँमा झुम्मर बसेर धेरै किराहरू एउटै बोटमा धेरै किरा हुने भएको कारणले भनेको हो। यो पोलिफ्यागस प्रकृतिको हुन्छ। पोलिफ्यागस भनेको त म तपाईँहरूलाई पढाएको छु होइन त, हिजो क्वेसनमा हामीले अस्तिको क्वेसनमा हेरेको हो नि त पोलिफ्यागस, बुझ्नु भएको छ नि होइन। पोलिफ्यागस भनेको कस्तो प्रकृति हो थाहा छ नि होइन। अनि मोनोफ्यागस भनेको थाहा छ? मोनोफ्यागस, मोनोफ्यागस, ओलिगोफ्यागस र पोलिफ्यागस भनेर मैले तपाईँहरूलाई तीन खालको हुन्छ होइन। किराहरूले चाहिँ बाली खाने अर्थात् बाली क्षति गर्नेको आधारमा चाहिँ तीन प्रकारले हेर्छौँ। एउटा चाहिँ मोनोफ्यागस हो, एउटा चाहिँ पोलिफ्यागस हो, यो अर्को चाहिँ हामीले के भन्छ ओलिगोफ्यागस भनेका थियौँ होइन। एउटा मात्र फ्यामिलीको बाली खाने भन्नुभएको छ, एउटामा क्षति गर्ने भन्नुभएको छ है। मोनोफ्यागस भनेको चाहिँ एउटामा क्षति गर्ने भनेर चाहिँ कसरी बुझ्ने मैले? जस्तो एउटामा क्षति गर्ने भनेर चाहिँ कस्तो एउटामा, एउटा जात हो कि होइन, एउटा स्पेसिज हो कि, एउटा फ्यामिली हो कि होइन, एउटा अर्डर हो कि, के बुझ्ने मैले चाहिँ? ल ल कमेन्ट गर्नुहोस्। एउटा स्पेसिस खाने हो कि, एउटा फ्यामिली खाने हो कि, केही स्पेसिस खाने हो कि एउटा फ्यामिलीभित्रको होइन। मैले तीन प्रकारको पढाएको थिएँ, ओलिगोफ्यागस, मोनोफ्यागस र पोलिफ्यागस।
तिनटै याद गर्नुपर्छ है साथीहरू। हामीले सबभन्दा पहिला चाहिँ त्यसको नेचरै खाने क्षति गर्नेको जानेनौँ भने व्यवस्थापन गर्न भोलि गएर किसानको फिल्डमा जागिर खाएर किसानको फिल्डमा गयो नि समस्या समाधान गर्न चाहिँ अलिक गाह्रै हुन्छ है। त्यही भएर चाहिँ ख्याल गर्नुपर्छ। मैले तीन प्रकारको भनेको थिएँ। एउटा मोनोफ्यागस, मोनोफ्यागस भनेको चाहिँ एउटा मात्रै स्पेसिस खाने, एउटा मात्रै प्रजाति खाने, त्यो भनेको मोनोफ्यागस हो। स्टिम बोरर भनेको थिएँ नि मैले, मोनोफ्यागस हो त्यो है। अर्को भनेको मैले के भनेको थिएँ? पोलिफ्यागस है। पोलिफ्यागस भनेको चाहिँ, अर्को ओलिगोफ्यागस भनेको थिएँ है। ओलिगोफ्यागस भनेको चाहिँ एउटा फ्यामिली खाने, केही स्पेसिस हुन्छ नि त, एउटा फ्यामिलीभित्र त धेरै स्पेसिस, धेरै प्रजाति हुन्छ होइन। त्यो धेरै प्रजाति अर्थात् एउटा फ्यामिलीको मात्रै क्षति गर्नेलाई हामी के भन्छौँ? ओलिगोफ्यागस भन्छौँ। र पोलिफ्यागस भनेको चाहिँ धेरै फ्यामिली खाने, जस्तै यो के हो? पोलिफ्यागस। मैले अगाडि पनि भनेको थिएँ, यसले हामीले तपाईँहरूले पढे अहिलेसम्म त के हो, मकैमा क्षति गर्छ अरे भन्ने सुन्नुभएको थियो नि त होइन। यो पोलिफ्यागस हो, मकै मात्रै होइन, अन्य बाली, मकैको पोएसी फ्यामिली मात्रै होइन, अन्य अन्य फ्यामिलीलाई पनि यसले क्षति गर्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। यो पोलिफ्यागस धेरै प्रकारका बाली खाने खालको किरा हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। पात र गुबो भित्र लुकेर बस्छ, यो कहाँ खान्छ? पातहरू, यसरी पातहरू खाइदिन्छ र गुबो विशेष गरेर चाहिँ यसले के हुन्छ? गुबोमा क्षति गर्छ। कहाँ गर्छ? गुबोमा क्षति गर्छ, ख्याल गर्नु होला। गुबोभित्र लुकेर बस्छ होइन। एक पोथीले हजारवटासम्म अन्डा पार्न सक्छ। यसको क्षमता हेर्ने हो भने एउटा पोथीले मात्रै है, यस्तो एउटा एडल्ट पोथीले, पुतलीको एउटा पोथीले चाहिँ हजारवटासम्म अन्डा पार्न सक्छ। गर्मीमा 30 दिन र जाडोमा 80 देखि 90 दिनमा यसको जीवनचक्र पुरा हुन्छ। जीवनचक्र भनेको चाहिँ 4 स्टेज हुन्छ होइन। 4 स्टेज भनेको त बुझ्नु भएको छ होइन। एक लार्भा, प्युपा र एडल्ट, चारवटा स्टेज चाहिँ कति दिनमा हुन्छ? गर्मी समयमा छिटो हुन्छ 30 दिनमा, जाडोमा चाहिँ 80 देखि 90 दिनसम्म लाग्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। त्यही भएर चाहिँ तपाईँहरूले हो जाडो याममा लगाएका मकैहरू चाहिँ कम क्षति गरेको होइन, कम फैलिएको, सर थोरै थोरै बोटमा छ भनेर चाहिँ आउनुहुन्छ क्या हो। गर्मीमा चाहिँ एक्कासी धेरै बोटमा फैलिन्छ। यसको पनि के हुन्छ, जीवनचक्र एकदम फास्ट भयो भने नम्बर अफ इन्सेक्टको है, यसको सङ्ख्यामा एकदम छिटो वृद्धि हुन्छ र धेरै छिटो ड्यामेज गर्न सक्छ, त्यस्तो खालको हुन्छ। अब यो पहिचानका कुराहरू होइन, मैले यो तपाईँहरूलाई के हुन्छ सामान्य परिचय कस्तो खालको हुन्छ के हुन्छ भनेर चाहिँ दोस्रो पार्ट देखाएँ। अब हामीले थर्ड पार्ट हेर्दाखेरि चाहिँ त्यो भनेको पहिचान हो, आइडेन्टिफिकेसन। कसरी हामीले यो किरा चिन्ने त होइन। फौजी किरा त धेरै हुन्छ होइन, कसरी यो अमेरिकन फौजी किरा चिन्ने भन्ने कुरा चाहिँ यहाँ लेखेको छ, एकदम ध्यान दिनु होला। वयस्क लार्भाको निधारमा दुईवटा आँखाको बिचमा चाहिँ उल्टो वाइ जस्तो चिन्ह हुन्छ। यो कहाँ हुन्छ भन्ने कुरा चाहिँ यहाँ हुन्छ। अब कहाँ हुन्छ? यहाँ हुन्छ। हेर्नु त, यो देख्नु भएको छ नि, उल्टो वाइ जस्तो छ, देख्नु भएको छ होइन। पक्कै पनि तपाईँहरू हेर्नु होला होइन, यहाँ उल्टो वाइ जस्तो छ है, यो उल्टो वाइ जस्तो चिन्ह हुन्छ। तपाईँले सरस्वती हेर्नुभयो भने देख्न सक्नुहुन्छ, यसमा समस्या छैन। र पेटको आठौँ खण्डमा वर्गाकार रूपमा मिलेका चारवटा काला थोप्ला हुन्छन्। पेटको आठौँ खण्डमा देख्नु भएको छ चित्रमा छ, मजाले देख्नु भएको छ, एउटा, दुईटा, तिनटा, चारवटा। मैले रातो लाएको देख्नु भएको छ नि होइन, यहाँनिर चारवटा हो। यहाँनिर चाहिँ कतिवटा छन्? चारवटा। आठौँ खण्डमा चाहिँ चारवटा थोप्ला, वर्गाकार चारवटा थोप्ला हुन्छन् भनेको छ, हेर्नु होला है। र यसले चाहिँ के हुन्छ, मकै लगायत 753 प्रजातिका बिरुवाहरूमा आश्रित हुन सक्छ। हेर्नु त, यो त पोलिफ्यागस रहेछ नि त। मकै लगायत 753 प्रजातिका बिरुवामा यो के हुन्छ, आश्रित हुन्छ। यसले चाहिँ कति बाली खाँदो रहेछ? 753 प्रजातिभन्दा धेरै बालीहरूमा क्षति गर्दो रहेछ हेर्नु त त्यो अमेरिकन फौजी किराले। र यो दुई उप प्रजातिहरू हुन्छ, एउटा चाहिँ के हुन्छ आर स्ट्रेनको हुन्छ र एउटा सी स्ट्रेनको हुन्छ। यो धान उपप्रजाति र मकै उपप्रजाति भनेर चाहिँ दुईटा उपप्रजातिमा आर र सी भनेर चाहिँ त्यसरी विभाजन गरिरहेको छ, हेर्नु होला है। र यसको अब क्षतिको लक्षण कस्तो हुन्छ त यसले बनाएको क्षति? पहिचान त बुझ्नुभयो नि, टाउकोमा उल्टो आइ जस्तो हुन्छ, पेटको आठौँ खण्डमा के हुन्छ, चारवटा काला थोप्ला धब्बा हुन्छन् होइन, वर्गाकार, त्यही पनि ट्याक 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 वर्गाकार रूपमा हुन्छ भनेर चाहिँ तपाईँलाई त्यहाँ भनिएको छ। र क्षतिको लक्षण पात गुबो खाने र पातका नसा मात्र बाँकी राख्दछ हेर्नु त, पात खान्छ, गुबो खान्छ र पातमा नसा हो, नसा मात्र बाँकी राख्ने भनेको चाहिँ तपाईँले झ्याल जस्तै, सिसाको झ्याल जस्तै बनाउँछ भनेर पढ्नु भएको थियो हो, हेर्नु देख्नु भएको छ नि त होइन, सिसाको झ्याल जस्तै। यसले के हुन्छ, दुईतिरको हरियो भागबाट सबै खाइदिन्छ र सिसा जस्तै बनाउँछ। यसले चाहिँ औसत 20 देखि 50% सम्म क्षति पुर्याउन सक्छ। यसले मकैमा यदि हामीले लगाएको मकै बालीमा चाहिँ यसले क्षति गर्न सुरु गर्यो भने चाहिँ 20 देखि 50% सम्म क्षति पुर्याउन सक्छ है। र एक रातमा 100 किलोमिटरसम्म उड्न सक्छ। यो वयस्क पुतली माथि देखाएको वयस्क पुतली चाहिँ 100 किलोमिटरसम्म उड्न सक्छ र आहाराको खोजीमा चाहिँ 500 किलोमिटरसम्म टाढा जान सक्छ भनेर चाहिँ हामीले यसरी यसको सरस्वती हेऱ्यौँ है, कसरी क्षति गर्छ भन्ने कुरा। क्षति गरेर देख्नु भएको छ नि कि देख्नु भएको छैन? यो प्राविधिक हो, तपाईँहरूको घरमा बालीहरूमा मकै नलाउने होइन, मकैको खेती नगरेर चाहिँ कसै नदेखा चाहिँ कमै हुनुहुन्छ होला होइन। यसरी भित्र गुबो, हामीले यो गुबो चिरेर हेऱ्यौँ भने यदि के हुन्छ, गुबो चिरेर हेऱ्यौँ भने हो हामीले मजाले देख्न सक्छौँ। अर्को कुरा चाहिँ बिष्टाहरू हेर्नु त, यो बिष्टाहरू चाहिँ छोडेको हुन्छ, कालो कालो बिष्टाहरू देख्नु भएको छ नि होइन, यो बिष्टाहरू चाहिँ स्पष्ट देख्न सक्छौँ। यसरी पनि यो अमेरिकन फौजी किराले क्षति गरेको छ भन्ने चाहिँ हामी थाहा पाउन सक्छौँ। अब यो क्षति पनि थाहा पायौँ, अब त नियन्त्रण गर्न पर्यो नि त साथीहरू होइन, क्षति मात्रै थाहा पाएर भएन, यसको व्यवस्थापन पनि गर्न पर्यो। अब व्यवस्थापन गर्नलाई चाहिँ मिश्रित बालीहरू लगाउनुपर्छ। मुख्य गरेर चाहिँ हामीले मिश्रित बाली लगाउनुपर्छ। यो डेस्मोडियम घाँस भन्ने देख्नु भएको छ होइन, डेस्मोडियम घाँस भनेको चाहिँ यस्तो खालको, यो चाहिँ डेस्मोडियम घाँस हो है। यो के हो? डेस्मोडियम घाँस हो। र यो के हो? नेपियर हो। नेपियर देख्नु भएको छ नि, सुपर नेपियर भन्ने थाहा छ तपाईँहरूलाई होइन। हामी कतै कतै चाहिँ विकासी घाँस पनि भनिन्छन् होइन गाउँतिर, यो सुपर नेपियर भन्छ। यो नेपियर र यो डेस्मोडियमको के छ त सम्बन्ध, कसरी यसले किराहरू चाहिँ व्यवस्थापनमा सहयोग गर्छ भन्ने कुरा चाहिँ माथिको एक लाइनमा सर्ट लेखा छ त। मिश्रित बाली लगाउने, डेस्मोडियम घाँसबाट आउने गन्ध किरालाई मन नपर्ने हुनाले चाहिँ बिचबिचमा लगाउने र पासो बालीको रूपमा चाहिँ नेपियर घाँस लगाउने। पुस एन्ड पुल स्ट्राटेजी भन्ने सुन्नुभएको थियो? पुस एन्ड पुल है, धकेल्ने र तान्ने हेर्नु त। भित्रबाट चाहिँ बिचमा पनि हामीले डेस्मोडियम घाँसलाई, यो मकै हो हेर्नु त, यो मकै लगाएको खेत भयो, यो मकैको बिचमा पनि बिच बिचमा हामीले एक लाइन चाहिँ के लायौँ? डेस्मोडियम घाँस लगाइदियौँ। यो डेस्मोडियमको घाँसको गन्ध जो आउँछ त्यो चाहिँ अमेरिकन फौजी किरालाई मन पर्दैन। मन परेन भने ऊ बस्छ त? बस्दैन। हामी मन नपरेको ठाउँ बस्छौँ? बस्दैनौँ, हामी निस्किन्छौँ। त्यस्तै ऊ पनि के हुन्छ, त्यहाँबाट भाग्छ हो। पुस गर्यो, के गर्यो? पुस गर्यो, धकेल्यो कि हेर्नु त, यो घाँसले के काम गर्यो? धकेल्यो बाहिरतिर। अब यो पुल चाहिँ केले गर्छ फेरि? तान्ने काम चाहिँ केले गर्छ होइन? ढोकामा पुस भनेर लेख्नु देख्नु भएको छ नि, यो धकेल भने हो कि हो। पुल भनेको चाहिँ के हो फेरि? तान्ने हो। तान्ने काम चाहिँ केले गर्छ? नेपियरले गर्छ। हामी फेरि नेपियर घाँसलाई कहाँ लाउँछौँ? हो, पासो बालीको रूपमा चाहिँ नेपियर घाँसलाई लाउँछौँ, आली आलीमा बाहिर बाहिर नेपियरलाई लाउँछौँ हो। यो मकै भयो, यो मकैको बाहिर छेउमा चाहिँ के लाउँछौँ? यहाँ नेपियर लाउँछौँ। यो नेपियर फेरि यसले के गर्छ? मन पराउँछ, एकदमै मन पराउने बाली, अमेरिकन फौजी किराले मन पराउने बाली हो होइन। यो मन पराउँछ, यहाँबाट लखेट्छ, यसले फेरि के हुन्छ? आफूतिर तान्छ, आफ्नो नेपियर घाँसमा आइज भन्छ, म छु यहाँ भनेर डाक्छ होइन, पुल गर्छ क्या। यो गरिसकेपछि के हुन्छ, हामीले यहीँ विषादी हालेर पनि मार्न सकिन्छ होइन, यहीँबाट हामीले व्यवस्थापन गर्छौँ, यसले चाहिँ मकैलाई क्षति गर्दैन, हामी व्यवस्थापन गर्न पनि सजिलो भयो। त्यही भएर चाहिँ के भन्छ, पुस एन्ड पुल स्ट्राटेजी भन्छ क्या है। बुझ्नुभयो नि, डेस्मोडियम र नेपियरको सम्बन्धले के गर्छ, यदि अमेरिकन फौजी किराहरू व्यवस्थापन हुन्छ भने त्यो पुस एन्ड पुल स्ट्राटेजी हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। अब त्यो पुस एन्ड पुलले पनि काम गरेन होइन, त्यति गर्दा पनि हाम्रो केही पनि उँभो लागेन, मकैमा लायो लागेछ भन्ने लाग्यो भने चाहिँ इमिडाक्लोप्रिड भन्ने हुन्छ, यो बिउ उपचार गर्नुपर्छ। इमिडाक्लोप्रिड भन्नेले चाहिँ के गर्नुपर्छ, बिउ उपचार गर्नुपर्छ होइन। इमिडाक्लोप्रिड 17.8% एसएल होला है, 8% एसएल वालाले चाहिँ हामीले के गर्नुपर्छ, बिउ उपचार गर्नुपर्छ। र पातमा सेतो झिल्ली सहितको प्वाल देखा परेमा निमजन्य विषादी, हामीले किरा नियन्त्रणको लागि चाहिँ निमजन्य विषादी पनि सर्न सक्छौँ। निमजन्य विषादी एकदमै चलेको भनेको चाहिँ एजाडिरेक्टिन हो है, सुन्नुभएको छ, एजाडिरेक्टिन भनेको चाहिँ निममा आधारित विषादी हो, ख्याल गर्नु होला। र यो यति गरेर पनि काम गरेन, यति गरेर पनि गएन भने चाहिँ अन्तिम रूपमा हो इमामेक्टिन बेन्जोइट 5% एसजी वाला विषादी ल्याएर चाहिँ 1 एमएल, हेर्नु त कति कडा हो, 1 एमएल, जम्मै 1 एमएल 3 लिटर पानीमा मिसाएर छर्नुपर्छ। अझ यहाँ 4-5 सम्म पनि हो, हामी किसानलाई दिँदाखेरि त 4 भनेर पनि दिन्छौँ, किन भन्दाखेरि चाहिँ उहाँहरूले हामीले 4 भन्यो भने उहाँले 3 हान्नुहुन्छ कि हो, धेरै हाले धेरै काम गर्छ भन्ने हुन्छ होइन। त्यही भएर चाहिँ 1 एमएलले 3 लिटर पानीमा मिसाएर छर्किनुपर्छ अन्तिम रूपमा हो। यति यसले पनि काम गरेन भने है, यसले पनि काम गरेन भने स्पिनोस्याट भन्ने हुन्छ, स्पिनोस्याट भन्ने विषादी ल्याएर चाहिँ हो हामीले 0.5 एमएल प्रति लिटर पानीमा मिसाएर छर्केर यसको ट्याक्क व्यवस्थापन गर्न सकिन्छ। तर सुरुकै अवस्थामा छ भने मजाले व्यवस्थापन हुन्छ। यो भनेका सबै सिस्टमिक हुन्, यो भनेका के हुन्, सिस्टमिक इन्सेक्टिसाइड हुन् होइन। यी सबै के हुन्, सिस्टमिक हुन्, जसले गर्दाखेरि किनभने हाम्रो गुबोमा लाग्छ, यसलाई हामी केमा लाग्यो भन्यो, गुबोमा लाग्छ भन्यो नि त होइन। यो गुबोमा लागेकोलाई कन्ट्याक्ट हालेर त काम गरेन होइन, यसलाई सिस्टमिक चाहियो। त्यही भएर चाहिँ हामीले सिस्टमिक खालका विषादीहरू निममा आधारित हामीले बिउ उपचार गर्नुपर्छ पहिला होइन, प्रिभेन्सन अनि कन्ट्रोल गर्नुपर्छ है। हामीले सबभन्दा पहिला के हुन्छ, प्रिभेन्सन हो, प्रिभेन्सन गर्नुपर्छ, हामीले बचाउनुपर्छ। पहिलो कुरा चाहिँ बिउ उपचार गरेर बचाउँछौँ, बिउ उपचारले पनि काम लागेन भने चाहिँ पछि बल्ल हामीले छर्छौँ, कन्ट्रोलतिर जान्छौँ क्या।
त्यसरी कुरा बुझ्नु होला। सेकेन्ड पेपरमा लेख्दाखेरि पनि पहिला प्रिभेन्सनका मेथडहरू लेख्नुपर्छ, अनि बल्ल कन्ट्रोलतिर लेख्नुपर्छ। कन्ट्रोल लेख्दाखेरि पनि के हुन्छ, हामीले आइपिएमको तरिकामा पहिला जैविक सामान्य लेखेर चाहिँ अन्तिममा लास्टमा चाहिँ हामी केमिकल, त्यही पनि कडा खालको अन्तिममा लेख्नुपर्छ है। ख्याल गर्नु होला, सेकेन्ड पेपरमा लेख्दाखेरि पनि यसरी हो, पहिला हामीले सामान्य खालको नर्मल खालको लेख्छौँ है। सबभन्दा पहिला हामीले प्रिभेन्सन लेख्छौँ होइन, प्रिभेन्सन पहिले बचाउने, रोग लाग्नुभन्दा पहिले बचाउने कुरा लेख्छौँ। जस्तै हामीले बिउ उपचार लेख्छौँ, माटो उपचार लेख्छौँ होइन, त्यो कुराहरू लेख्छौँ। त्यो भइसकेपछि हामी कन्ट्रोल गर्न पर्यो, रोग आइसक्यो भने त कन्ट्रोल पनि गर्न पर्यो। त्यो कन्ट्रोल गर्नलाई के गर्न पर्यो, पहिला चाहिँ जैविक तरिका अपनाउन पर्यो, अरू अरू कुरा अपनाउनु पर्यो। धेरै लामो लेख्ने भने फेरि जस्तो हामीले यहाँ के भन्यौँ, एजाडिरेक्टिन भनियो होइन। यो गरिसकेपछि बल्ल हामी केमिकल इन्सेक्टिसाइडमा आएका छौँ। ख्याल गर्नु होला, यसरी लेख्नुभयो भने चाहिँ तपाईँहरूको राम्रो हुन्छ जस्तो मलाई लाग्यो। यो सरसर्ती हेर्नु होला साथीहरूले होइन, यो तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कृषि लोकसेवा अपडेट विथ गणेश खड्का भन्ने युट्युब च्यानलमा पनि यो भोलि अपडेट हुन्छ, हेर्नु होला होइन। त्यसमा आज कति साथीको छुट्या छ, अहिले हामीसँग लगभग 70-80 जना हुनुहुन्छ होइन। सबै साथीहरू लाइभतिरको साथीहरू पछाडि जोडिनु भएको छ, केही न केही तपाईँहरूको छुट्या हुनसक्छ, भोलि गएर हेर्नु होला। मजाले एकदम डिटेलमा राख्ने प्रयास गरेको छु मैले होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला साथीहरूले होइन। के छ, सबैजना सन्चै हुनुहुन्छ नि होइन? लाइभमा जोडिने साथीहरू के छ साथीहरू, सन्चै हुनुहुन्छ?